सुरक्षा निकायको लोकसेवाको तयारी गरेर बस्नुभएका पुलिस, आर्मी, एपिएफ, अनुसन्धान यी चारवटा सुरक्षा निकायहरूको तयारी गरेर बस्ने साथीहरूको लागि चाहिँ यो 2083 सालको लागि यिनीहरूको विज्ञापन चाहिँ कहिले खुल्छ भन्ने यो भिडियोमा तपाईँहरूलाई डिटेलमा जानकारी दिनेवाला छु है त। सो फर्स्टमा चाहिँ नेपाल प्रहरीबाट सुरु गर्छु, त्यसपछि आर्मीको भन्छु, एपिएफको भन्छु अनि अनुसन्धानको भन्छु है। सो सुरुमा नेपाल प्रहरीको असैको लागि चाहिँ तपाईँको विज्ञापन यही भदौ महिनामा खुल्दैछ, 2083 भदौमा खुल्दैछ लोकसेवाको क्यालेन्डर अनुसार भने इन्सपेक्टरको लागि चाहिँ तपाईँको मङ्सिरमा विज्ञापन खुल्दैछ। भनेपछि अब तपाईँ तयारी गर्ने सोच्नु भएको छ, असैको लागि तपाईँ मात्र 12 क्लियर गर्नुभएको छ, +2 क्लियर गर्नुभएको छ र इन्सपेक्टरको लागि तपाईँ चाहिँ ब्याचलर कम्प्लिट गर्नुभएको छ र उमेरको हद भनेको असैको लागि 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनु पऱ्यो भने इन्सपेक्टरको लागि चाहिँ 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले तयारी गर्न सुरु गर्दा भयो, यदि पुलिसतिर इन्ट्रेस्ट छ भने। त्यसै गरी आर्मीको लागि चाहिँ सेकेन्ड लेफ्टिनेन्ट अफिसर क्याडेट, जुन चाहिँ निकै नै प्रतिष्ठित पद पनि मानिन्छ आर्मीको, र अफिसर लेभलको +2 पास भएरै अफिसर लेभलको जागिर खान पाउने, अधिकृत लेभलको जागिर खान पाउने नेपालमा एउटा मात्रै पोस्ट भनेको अफिसर क्याडेट पनि हो है। सो तपाईँ +2 पास हुनुहुन्छ भने पनि अफिसर क्याडेटमा भिड्न मिल्छ। Officer cadet normally +2 pass officer cadet र ब्याचलर पास अफिसर क्याडेट भनेर हुन्छ। त्यसको कामहरू ट्रेनिङ सँगसँगै हुने हो, तर फरक भनेको चाहिँ के छ त भन्दाखेरि +2 पासको लागि उमेरको हद भनेको 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको छ भने यता ब्याचलर पास गरेको लागि चाहिँ 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको छ भने तपाईँले चाहिँ ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ नेपाल आर्मीको अफिसर क्याडेटको लागि। र अब तपाईँको चाहिँ +2 पास गरेकोले पनि पायो, ब्याचलर पास गरेकोले पनि पायो, तपाईँको उमेरको कुरा छ है। यही साउनको अन्तिम साता चाहिँ खुल्दैछ, त्यसकारण यो गुड न्युज हो तपाईँहरूलाई। नेपाल आर्मीको अफिसर क्याडेटको तपाईँ तयारी गर्न चाहनुहुन्छ भने अब सुरु गरिहाल्नु पर्यो। त्यसै गरी अब हामी एपिएफतर्फ जान्छौँ। एपिएफ पुलिसको असै र इन्सपेक्टरको चाहिँ तपाईँको पुस माघमा खुल्दैछ। सो नेपाल प्रहरीको असै र इन्सपेक्टरको तयारी गरिदिनु भयो भने यदि त्यसमा निस्केन भने एपिएफकोमा निस्किन्छ तपाईँको है। त्यसकारण अब पुलिसको तयारी गर्ने, त्यसले चाहिँ एपिएफमा पनि दिने, खुलेपछि दुइटैको छुट्टा छुट्टा तयारी गर्नु परेन। यो कुरा चाहिँ तपाईँ स्मार्ट विद्यार्थीले चाहिँ बुझ्नु पर्यो है। त्यसै गरी अनुसन्धानको सहायक सूचकको कुरा गर्छु सुरुमा। सहायक सूचकको लागि चाहिँ तपाईँको भदौ असोजमा खुल्दैछ भने अनुसन्धान सहायक र अधिकृतको लागि चाहिँ माघ फागुनमा खुल्दैछ। त्यसकारण अब यो भनेको भ्याकेन्सी खुल्ने सिजन हो। तपाईँले एउटाको तयारी गर्नुभयो भने अरू सुरक्षा निकायको लागि पनि धेरै कुराहरू कमन हुन्छ क्या, जस्तो कि जिके सबैमा हुन्छ, आइक्यू सबैमा हुन्छ, इङ्ग्लिस सबैमा हुन्छ, नेपाली सबैमा हुन्छ, संविधान सबैमा हुन्छ। फरक भनेको पुलिसको दिनुभयो भने पुलिसको सेवा सम्बन्धी पढ्ने, आर्मीको दिनुभयो भने आर्मीको सेवा सम्बन्धी पढ्ने, एपिएफको दिनुभयो भने एपिएफको सेवा सम्बन्धी पढ्ने र अनुसन्धानको अनुसन्धानको सेवा सम्बन्धी र अनुसन्धानको चाहिँ अलिकति फरक हुन्छ है। सो तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले अहिले चाहिँ आर्मीको अफिसर क्याडेटको लागि, त्यसै गरी चाहिँ नेपाल प्रहरीको चाहिँ असै र इन्सपेक्टरको लागि क्लासहरू सुरु गरिसकेका छौँ। असै र इन्सपेक्टरको क्लास पढ्न चाहनुहुन्छ अनलाइन क्लास भने जम्मा फुल कोर्सको फी 6000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 5000 पनि हामीले पढाउँछौँ। काठमाडौँबाट नाम निकालिसकेको सरहरूबाट हाम्रोमा क्लासहरू भइरहेको छ। त्यसै गरी नेपाल आर्मीको अफिसर क्याडेटको तपाईँ पढ्न चाहनुहुन्छ भने 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै सबै है, जिके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको बेलामा पुलिसको सेवा सम्बन्धी र आर्मीको बेलामा चाहिँ आर्मीको सेवा सम्बन्धी सबैको क्लासहरू भइरहेको छ। क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबर मेसेज गर्न सक्नुहुन्छ। होइन क्लास पढ्दिनँ मलाई नोट्स मात्रै दिनुहोस् भन्नुहुन्छ भने पनि हामीले नोट्सहरू पनि उपलब्ध गराउँछौँ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you. अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला र पढ्न चाहिँ सुरु गरिहाल्नु पऱ्यो है। अनि अब घरमा बिहान बिहान बेलुका बेलुका इभिनिङमा चाहिँ रनिङ, पुसअप, सिटअपहरू, चिनअपहरूमा पनि फोकस गर्नु पऱ्यो। Thank.